हेलो गाइस, सबैजनालाई नमस्ते and good morning. Welcome welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि अहिलेसम्म चाहिँ सन्चै छु भनौँ न। अब भित्रभित्र चाहिँ होइन, बाहिर बाहिर चाहिँ सन्चै नै छु। सन्चै नै भएर आज भिडियो स्टार्ट गर्दैछु। जापानमा चाहिँ पुरै भारी वर्षा झरी परिरह अनि पानी दिनकै अस्तिदेखि एक हप्ता हुन आँट्यो। हिजो अस्ति त चट्याङ पानी गड्याङ गुडुङ पनि गर्दै थियो। लास्टै भएर कता कता ओसाका, कता कता त पानी जमेर कता कता कति भनेर टिकटकतिर देखाइरह, भूकम्प पनि गइरह अरे यहाँ त। के हुन आँट्यो है साथीहरू। यहाँ खोलामा बाढी, हाम्रो घर छेउको खोला थियो सानो, त्यसमा नि पुरै पानी आइरहेछ दिनकै। अहिले हाम्रो चाहिँ प्र्याक्टिकल हुँदैछ क्या जिस्यु, अनि टाढा जानुपर्छ बिहान बिहानै। पानी झरी मजाले भिजेर सबै भिजिन्छ साथीहरू। यस्तै छ। बस कता कता बस ट्रेनहरू पनि चलेको छैनन् अरे। हिजो त त्यस्तै भइरहेको थियो। म चाहिँ लागेँ बिहान बिहानै उठेर लाग्यो ड्युटीतिर। अब बिहान 7 बजी हिँडेको छु, 7 नै बजेको छैन। आज शनिबार बस छिटो हुन्छ भनेर गएको अगाडि नै, तर कहिले हो लास्टै झरीले नि गर्नु पऱ्यो क्या। घरमा यस्तो झरी परेको दिन त घरमा मिठो मिठो पकाएर तातो तातो है खाएर सुत्न बस्न मजा आउँछ। त्यस्तै हिँड्न त के गर्नु, अब जानै पर्यो। एक दिन छुट्टी बस्न पनि नमिल्ने, छुट्टी बस्नु भने फेरि कहिले कहिले जानुपर्छ। के गर्नु आज अब यहाँ त राम्रै छ, कता कता ट्रेन चलेकै छैन, केही थाहा छैन साथीहरू। म चाहिँ जाँदैछु। अहिले बिहान उठ्दा त पानी परेको थिएन, फेरि अहिले सिमसिम गरेर पर्न थाल्यो। कहिले ठुलो पर्छ यो सिमसिम पानी, त्यतिले वाक्क लाग्यो। यो चाहिँ मेरो घर छेउको पार्क हो, म यहाँ आइरहन्छु। मेरो यसो कहिले कहिले आएर बस्ने ठाउँ हो। यस्तो छ। अब म जाँदैछु, कति प्याक हुन्छ ट्रेनहरू पनि बिहान बिहान कति प्याक हुन्छ क्या, भिड भिड, छिर्नै ठाउँ हुँदैन बस उस्तै यस्तो झ्याउ लाग्छ हौ, के गर्नु, झ्याउ मानेर नहुने त। जान त बाटोमा चाहिँ झ्याउ क्या, जान आउन यस्तो बस प्याक, ट्रेन मान्छे नै चढ्न पाइँदैन। के गर्नु, सबैको आफ्नो काम हुन्छ, सबैजना हिँड्नु पर्ने, के गर्नु, रहर होइन बाध्यता भन्ने सबको होला नि त, कहाँ कहाँ जाने। यस्तै छ है। म त यहाँ बिस्तारै हिँड्दैछु, अब म कुद्नुपर्छ होला साथीहरू, मेरो ट्रेन नि अहिले छुट्यो भने फेरि आज त गाह्रो छ, शनिबार हो, बस भेट्न पाइँदैन। ल अहिले एकछिन भेट्छु है त, म हजुरहरूलाई स्टेसनमा देखाउँछु कति मान्छे हुन्छन् भनेर। ल म चाहिँ साथीहरू स्टेसन पनि आइसक्न आँटिसकेँ। अब कति मेरो चाहिँ एउटा साथी छ यहाँनिर फिलिपिन्सको, अनि ऊ र म चाहिँ यहाँबाट सँगै जान्छौँ क्या, दुईजना एउटै ठाउँमा हो जिस्यु, अनि त्यही भएर जान्छौँ। ऊ पनि आउँछ होला, ऊ माथि भेट हुन्छ, अनि त्यहाँबाट चढेर दुईजना जान्छौँ। म चाहिँ ठ्याक्कै स्टेसन आइपुग्न आँटेँ, माथि माथि जान छ। अब गर्मी भयो, जाडो हुन्छ भने मैले आज ज्याकेट पनि लाएर आएको छु। हिजो त जाडो भएर नि चिसो भएर पानी परेपछि त लुगा सब भिजेर चिसै भएको थियो, त्यही भएर आज त मैले ज्याकेटै लाएर आएको थिएँ, लुत्त जाडो भनेर। यो चाहिँ हाम्रो इकेदाको स्टेसन हो। यो त के हो यो? आज त शनिबार अलिक मान्छे कम हुन्छ कि अलिक सुनसानै रहेछ। जस्तै सबको अफिस टाइम, गएको स्कुल भएर होला, कति धेरै प्याक हुन्थ्यो। अब आज चाहिँ के कस्तो छ है, म माथि जाँदैछु। गर्मी हौ आज त कोही छैन नि त। हजुरले देखाउनु पर्यो म कस्तो भिड प्याकमा जान्छु भनेको त ढाँट यस्तै भयो, ढाँट यस्तै भयो, कोही छैन, सुनसान। यहाँ हेर्नु त, तपाईँलाई म देखाउँछु। यहाँ खाली छ, अरू बेला हामी उभिने ठाउँ हुँदैन थियो होला हौ। आज त शनिबार भएर होला छैन, खाली छ। ट्रेनमा नि आज त बस्न पाइन्छ कि त, कता कता ट्रेन बन्द भएर होला हौ सायद, यस्तो होला, खाली रहेछ। अलिअलि पनि मान्छे आउनु थाल्यो, बल्ल आउने टाइम भएछ। हिजो अस्ति जस्तो त छैन, तर थोरै प्याक हुँदैन थियो। पुरै वेटिङमा छु म।
この電車は西宮北口 で各 駅停車に連絡します。
ट्रेनबाट पनि झरिसकेँ। आमा कति धेरै pack हो, अहिले त थिएन तर यहाँ अब झर्ने ठाउँमा थोरै छ।
次 は西 宮北口に停まります。
जुसोमा झरेको, अब यहाँबाट चाहिँ बसमा जानुपर्छ फेरि।
神戸 電鉄 方面は新 開地でお乗り換えください。
ご乗車の際、足元にご注意 ください。
धेरैजना छौँ हामी।
この電車は特急神戸新開地行きです。
अब यहाँबाट फेरि बस स्टप हिँड्नुपर्छ 5-7 मिनट, त्यस पछाडि फेरि बस चढेर त्यताबाट फेरि हिँड्नुपर्छ, टाढा छ साथीहरू। म चाहिँ यहाँ जुसो पनि आइसकेँ साथीहरू। अब यहाँ बस स्टप जाँदैछु ट्रेनबाट झरेर, अनि त्यस पछाडि फेरि बस 20-25 मिनट जति चढेर त्यस पछाडि फेरि झर्नुपर्छ। अनि आज चाहिँ त्यस्तो धेरै शनिबार भएर होला, हिजो अस्ति जस्तो मान्छे चाहिँ नहुने रहेछन् क्या। अरू बेला त कति धेरै प्याक हुन्थ्यो, आज त त्यति धेरै छैन। बस स्टपमा अघि आएर लाइन बसिसकेँ खासै। चिसोको भ्यू हेर्न सक्नुहुन्छ, रेनी डे। चाहिँ बसमा चढ्यो साथीहरू। 私日記を人が置いといてビデオに見せようと思ったけど少ない。嘘ついたみたい。अनि आज चाहिँ फाइनली हामीले बस्न पनि पायौँ। अनि म यहाँ देखाउँछु अब हजुरहरूलाई। ल हामी जाने ठाउँ चाहिँ यस्तो छ है, हेर्दै गर्नु होला।
北野高校前、北野高校前です。安全にバスをご利用いただくため、
जापान यस्तो छ, म हजुरहरूलाई देखाउँदै जान्छु, हेर्दै जानु होला है साथीहरू।
ご理解とご
मेरो भिडियोबाट भए पनि यसो हेर्दै गर्नु होला। जापानको ठाउँ त कति ठाउँ हामी नै गएको छैनौँ, हाम्रै ठाउँमा भएको पनि, तर के गर्नु अब यहीँ हुने मान्छे त जान पाइँदैन, के गर्नु, घुम्ने टाइम नै छैन।
な車内環境づくりに取り組んでいます。リュックサックや大きな荷物は背中から。
साथीहरू हामी चाहिँ यहाँनिर जिस्यु जाने ठाउँमा नि आइपुगिसक्यौँ सिसेचुको अगाडि। तर के गर्नु, हामी चाहिँ धेरै खावाइछ, हामी चाहिँ बिचरा खावाइछ भन्छौँ यहाँनिर। के गर्नु, छिटो पनि जान मिल्दैन, अनि ढिलो आयौँ भने बस पनि हुँदैन। त्यही भएर घरबाट चाहिँ छिटो आउनुपर्छ, यहाँ चाहिँ छिर्न पाइँदैन। अरू बेला त हामी यहाँनिर यसमै पर्खेर बस्थ्यौँ, तर आज त अहिले त झरीबाट बस्ने ठाउँ पनि छैन, उभिनुपर्छ यत्तिकै। यहाँ सिसेचु छ, यसरी हेर्दै बस्थेँ। अब छिटो जाऊँ भने त्यहाँको मान्छे आएको हुँदैनन्, ढोका खोल्नलाई भन्छन् भनेको थिएँ सुरु दिनमै 40-50तिर आउनु भनेर। अनि आयौँ हामी। आज झन् शनिबार 8-10-15मै आइपुग्यौँ, अरू बेला त 20-22मा आइपुग्थ्यौँ, आज त यतिमै आयो। अब यहाँ उभिरहेको छौँ, अब कतिखेर बज्छ र जाने। एन्जरुसान त यहाँ पुरै केटाइ गेम उस्तेहरू, अर्को साथी आएकै छैन। अनि यस्तो छ हजुरहरूलाई म अब के गर्नु, काम छैन, बेरोजगारी, यही टुर देखाउँदै बस्छु है। फाइनली हामी चाहिँ धेरै बेरको वेटिङ पछि हामी जाँदैछौँ हाम्रो अब एक दिनको कर्मथलोमा, भरे बेलुका 6:30 बजीसम्म। अब एकचोटि अहिले अब यहाँ त पाइँदैन केही देखाउनुलाई अहिले। साथीहरू हाम्रो चाहिँ यहाँ ब्रेक भएको थियो, अनि खाजासाजा खाएर यहाँ बसेको। अब साथीहरू यहाँ चाहिँ मेरो पुरै यहाँ के अरे निस्सी लेख्ने टाइम हो। अब मेरो 1 घन्टा 1.5 घन्टा लेखेर अनि यहाँ घर जान्छु है, हेर्दै गर्नुहोला। मैले चाहिँ किरोकु लेखेर नि भइसक्यो साथीहरू। अब यहाँ म लिफ्टको वेटिङमा छु, लिफ्ट आउँछ अनि जान्छु है। कसले बोलायो माथि गएर, रुखाइमा गयो होला, साथीले बोलायो होला। अनि आजको दिन चाहिँ मेरो यस्तै भयो। अहिले चाहिँ पानी रहेको रहेछ, धन्न आरामले जान पाइन्छ, छाता साता ओढ्नु पर्दैन। आउँदैछ यहाँ साथी चाहिँ रोखाइबाट, अब देखाउँछु है पर्खनु तपाईँहरूलाई। यहाँ रोखाइमा छ, कहिले आउँछ। एउटा निखाइबाट अलिक झरिसकेको छु, ढिलो आउँछ भन्छन् मलाई त जहिले, म त ठ्याक्कै 6 बजेपछि तल झर्छु नि त।誰ですか？あんた、あんた友達待ってたか。
今日お疲れ様です。お疲れ。
今日一日頑張りました。
明日お日休みやからな。
明日休み日曜日なあ、みんなゆっくり休んでくださいな。私たちの実習の友達。他のचाहिँ ड्रेस पनि एकैछिनमा चेन्ज गरेर गुटुङ जान आँट्दैछौँ।
A day in my life. A day in my life as a student here in Japan.
A day in my life. आजको हाम्रो एक दिन चाहिँ सकेको छ साथीहरू। ल ओचुकारे सामा देश त।
お疲れ様です。
また
また来週。
月曜日。また来週。हाम्रो चाहिँ सक्यो आजको दिन बिहानको है ते।
A day in my life as a care worker.
By by. हाम्रो चाहिँ साथीलाई बाई गऱ्यौँ।
Bye bye. またね。また
माता月曜日。明日ゆっくり休んで。
よかったね、雨降ってないから。はあ、楽楽。今日からもう降らない。明日降るかもな。あ、もういいよ、今週。次週までは降らない方がいい。私たち座るところない。ल अब चाहिँ हामी घरतिर गयौँ साथीहरू। अब यहाँबाट बस स्टप जाने, त्यहाँबाट बस चढ्ने अनि फेरि जाने। कति मात्रै अब मलाई कुदायो साथीले अहिले। ल हामी चाहिँ बिहान यहीँ वेटिङ गरेको थियौँ साथीहरू। अब चाहिँ बस स्टप जाँदैछौँ हिँडेर। अहिले चाहिँ पानी परेको रहेछ, धन्न राम्रै भयो पानी नपरेर। ल अब आजको दिन यस्तै भयो। अब बस ट्रेन यस्तै गरेर हामी घर जान्छौँ। अहिले एकछिनमा भेटौँला। बस स्टप आइहाल्यो। म चाहिँ बसको वेटिङमा बसेर मैले साथी मेरो अनुहार पनि के भयो, कति धेरै आयो, 3 वर्ष 3 वर्ष आएर। अब बस आउँछ अनि बसमा चढेर जाने हामी चाहिँ। अहिले उज्यालै छ है साथीहरू, मैले भिडियो बनाउँदैछु। 6, 6:30, 6:15 भयो होला। भरे घर चाहिँ एकैबाट झर्दै 7:15 हुन्छ, त्यहाँबाट 15-16 मिनट त हिँड्नुपर्छ। बिस्तारै त साढे नै पर्छ होला, 40 हुन्छ होला 7। यस्तै छ, 6 बजीसम्म हो यहाँ हुने चाहिँ। घर पुग्दा 7:30 नै कटेर 8 बज्छ। अब हेर्दै गर्नु होला। अब म एकछिनमा बस चढेर अनि देखाउँछु है। Stay tune. ल साथीहरू, म चाहिँ रुम आइसकिसकेँ घरमा। हात मुख धोएर फ्रेस नि भइसकेँ। हेर्नु थकाइ लाग्यो। अब खानासाना खाजापिना अब के बनाएर खाने, भोलि चाहिँ छुट्टी छ, अब के खाइन्छ अनि सुत्ने आराम गर्ने हो। त्यस पछाडि यस्तै भयो आजको मेरो चाहिँ दिन चाहिँ। के कस्तो भयो हजुरहरूको? मैले भिडियो नलाएको धेरै भएको थियो क्या, ल्याएँ भने पनि के यहीँ जाने आउने जस्तो भएर आज चाहिँ मैले बनाउनु पऱ्यो भनेर स्टार्ट गरेको, धन्न बनाएँ है। कहिले त म स्टार्ट गर्छु, आधा त्यत्तिकै छोडिदिन पनि सक्छु क्या। आज चाहिँ अब बनाएको छु। अब हाल्ने चाहिँ नेट कहिले हुन्छ, अब एक दिनभित्रमा आउन सक्छ। सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू। Do not forget like, comment, share and subscribe. Lots of Maya.